विभिन्न किसिमका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल स्टार अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला। साथै भिडियो आएको जानकारी प्राप्त गर्न छेउमा रहेको बेल आइकन थिच्नुहोला।
मलाई कोही भन्छन् घान्द्रुके चेली भनेर, फुल भन्छन् कोही मलाई बेली भनेर। हो मलाई कोही भन्छन् घान्द्रुके चेली भनेर, फुल भन्छन् कोही मलाई बेली भनेर। ढुङ्ग्यानी गाउँ गुणनास मेरो गाउँ बस्ती, ढुङ्ग्यानी गाउँ गुणनास मेरो गाउँ बस्ती। स्वर्ग जस्तै मेरो गाउँ छ म छु कुन्नी कस्ती। मेरो रूप रङ्ग देख्दा सबै पर्छन् दङ्ग, लसनेर नाचिदिन्छु घुमघालीसँग म त। हिमालकी छोरी हुँ हिउँमै भए ठुली, गुराँससँगै खेल्दा वनमै गए भुली। मलाई कोही भन्छन् डाँफे झैँ नाचे भनेर, कोही भन्छन् हिमाल झैँ हाँस्छे भनेर। हो मलाई कोही भन्छन् डाँफे झैँ नाचे भनेर, कोही भन्छन् हिमाल झैँ हाँस्छे भनेर। डाँफे मुना गुराँस।
सधैँ ममता। हिमालकी चरी हुँ हिउँमै भए ठुली, गुराँससँगै खेल्दा वनमै गए भुली। यो नेपाल हिमाल मेरै भन्न पाऊँ, जुनी जुनी घान्द्रुकै चेली बन्न पाऊँ। यो नेपाल हिमाल मेरै भन्न पाऊँ, जुनी जुनी घान्द्रुकै चेली बन्न पाऊँ। मलाई कोही भन्छन् घान्द्रुके चेली भनेर, फुल भन्छन् कोही मलाई बेली भनेर, हो मलाई कोही।
सम्पूर्ण दर्शकहरू नमस्कार। म आज कोरोना भाइरसको बारेमा केही कुरा भन्न गइरहेको छु। झट्टै हेर्दा कराउन आकारको देखिने भाइरसको समूहलाई कोरोना भाइरस भनिन्छ। यसले गर्दा श्वास प्रश्वास, पेट सम्बन्धी तथा सम्पूर्ण रोगहरू निम्त्याउँछ। यो भाइरस धेरै प्रकारका हुन्छन्। सार्स 2003मा जुन चाइनामा देखिएको छ, जसको पुरा रूप रहेको छ सब एक्युट रेस्पिरेटरी सिन्ड्रोम भने अर्को मर्स भाइरस 2012मा साउदी अरबमा देखिएको थियो, जसको पुरा रहेको छ मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम। यस भाइरसहरू अहिले वुहानमा पनि देखिएको छ, जुनको नाम WHOले 2019 नोभेल कोरोना भाइरस भनेर नामकरण गरेको छ। यसै गरी यसबाट बच्नका लागि साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने र सङ्क्रमित व्यक्तिबाट टाढा रहने, भिडभाडमा नजाने गर्नुपर्छ। र यदि तपाईँहरू पनि कोरोना भाइरसबाट बच्न चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्न सकिन्छ। धन्यवाद।
हेलो मामा, के त्यो भिसा लगेको भिसा आयो? ए ल ल, हस् त मामा, ल ल। आमा, बहिनी, तिमीहरू यहाँ बाहिर आइजाऊ त, मेरो भिसा आएछ नि त। अब म पनि विदेश जाने भए, धेरै पैसा कमाउने भए। अब तँलाई पनि पढाएर ठुलो बनाउँछु। आमा, तपाईँको विवाह, तपाईँले देख्नुभएका सपनाहरू पुरा गर्छु आमा। ल, अब हिँड्ने बेला पनि भयो, छिटै नै आउनु भन्नुभएको छ आमाले, मामाले भन्नुभएको छ, अब जान्छु है त। ल, अब चाहिँ हिँडेँ है त। आमालाई चाहिँ धेरै दुःख नदिएस् नि फेरि। हेलो, आमा म पुगेँ। बहिनीलाई पनि भनिदिनुहोस् है त। हस् त। हेलो आमा, ढोक गरेँ। के गर्नु आमा, विदेशमा धेरै पैसा कमाउला भनेर आइयो, के को पैसा कमाउनु नि आमा, ऋण धन तिरौला, बहिनीको सपना पुऱ्याउला गराउला भनेर विदेशतिर आए। के को यहाँ पैसा कमाउनु र आमा, धेरै दुःख छ। बिजुलीको काम गर्नुपर्ने, कति बेला करेन्टको झड्काले खसाल्छ थाहै हुँदैन आमा। आमा, पैसा कमाउँछु भनेर त विदेश आए, यहाँ पैसाको थुप्रो मात्रै रहेछ आमा, धेरै गाह्रो रहेछ आमा। बरु स्वदेशमै केही गरेको भए हुन्थ्यो होला आमा। साउ आयो भने यही पनि फोन गर्न दिँदैन, हान्छ कराउँछ, न तलब दिन्छ आमा। आमा म फर्केर आउँछु आमा, आमा म फर्केर आउँछु आमा, बरु स्वदेशमा आएर केही गर्न चाहन्छु आमा। आमा, आमा, मलाई बिजुलीको झड्काले हिजो राति फाल्यो, एक घन्टासम्म त म बेहोस भएछु आमा, केही थाहा पाइन। न साउले उपचार गराउँछ। अहिले पनि मैले यहाँ बिजुलीको काम गरिरहेको छु आमा, अहिले पनि झड्काले फालिदियो आमा। आमा, म नेपाल आउन चाहन्छु आमा।